उहाँहरूको ड्युटी त 5 बजीसम्म हो, तर अलिकति मैले प्रेसर दिएँ क्या मित्रहरूलाई। डिजे भाइले पनि मलाई फोन गरेर भन्नुभएको थियो, जग्गा पास गर्दा म दिन्छु दाइ पैसा, मलाई भन्नु होला भन्नुभएको छ। अब जग्गा कहिले पास हुने हो?
नेपाल टाढो कि विदेश टाढो पूर्ण सर?
विचार टाढो, त्यो पर्सनलै युज हो। यो त सिधै हो, लाटालाटीले पनि जसले पनि बुझ्ने हो नि। घर बनाउनु दिएको पैसा आफू व्यक्तिगत राख्छन् भने यो त पर्सनल हो। अब आउँदै आएन भने हामी जसो तसो गरेर सक्छौँ र पत्रकार सम्मेलन गर्छौँ होइन। बोल्न त यति नै काफी थियो। अब साथीहरूले नबुझेपछि मेरो के पो लाग्छ र, मित्रहरूले नबुझेपछि नबुझ्नेलाई बुझाउन सजिलो हुन्छ अरे, अब बुझ्नेलाई बुझाउनै सकिँदैन अरे।
दर्शकहरू नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल। म भास्कर उपस्थित भइसकेको छु। विगतका केही दिनहरूदेखि हामी निरन्तर भुईकटहरको घर अर्थात् टिकाराम धिमालको घरको अपडेट लिइरहेका छौँ र सम्भवतः आज दसैँ अगाडिको लगभग अन्तिम भिडियो हुनसक्छ तपाईँहरूलाई अपडेटबारे। यसै सम्बन्धमा हामीसँग कुरा गर्नका लागि घर निर्माण समितिका संयोजक अध्यक्ष पूर्ण वाइवाज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही कुराकानी गर्नेछौँ। स्वागत गरौँ। स्वागत छ पूर्ण सर।
धन्यवाद भास्कर भाइ, यहाँ आएर अपडेट गरिदिनु भएकोमा र सम्पूर्ण दर्शक महानुभावमा पक्कै पनि तपाईँले उहाँहरूको नजरमा यहाँको वस्तुस्थिति पक्कै पनि पुर्याउनुहुन्छ, यहाँको लागि धन्यवाद।
दसैँ कतिको लागेको छ पूर्ण सर?
अब दसैँ भन्ने त खोइ यो बजारमा बसिएछ कि खासै लागेको छैन, किनभने किनमेल टाढा गर्नु पर्दैन। अब पैसा भयो भने नजिकै छ, अब त्यो खासै त्यस्तो छैन, यसो पूजासुजा चल्दैछ अलिअलि।
घरमै बस्नुभएको थियो भने दसैँ अलिक धेरै लाग्थ्यो होला, यहाँ आएर काम गरिरहनु भएको छ, त्यो पनि हुनसक्छ कि?
होइन, म घरमा बस्दा पनि त्यो एक्लो जस्तो पो महसुस गर्छु क्या। नानीहरू आफ्नो धुनमा हुन्छन् अनि कामसाम पनि अब खासै हुँदैन घरमा, र मलाई यता आउने बाहिर जाने यसरी सेवा गर्ने नै रमाइलो लाग्छ।
दसैँ अब सबैको नेपालीहरूको ढोका ढोकामा छिरिसकेको छ। सम्भवतः भोलि अन्तिम दिनहरू होला, अफिस कार्यालयहरू सबै बन्द हुनेछन् भोलिदेखि। यहाँको काम चाहिँ कहिलेदेखि स्थगित हुनेछ?
हाम्रो चाहिँ फुलपातीसम्म गरौँ भनेर मित्रहरूलाई भनेको होइन, चाड हो, वर्ष दिन आउने अब महान चाड हो, सबैले मान्ने चाड हो। गर्दाखेरि अब भोलि र पर्सि अष्टमीसम्म गरेर त्यहाँदेखि चाहिँ बिदा गर्ने भन्ने छ, 4-5 दिन दसैँ मनाउने भन्ने योजना छ उहाँहरूको।
मिस्त्रीलाई मात्रै चाहिँ दसैँ लागेर छिटो बिदा गर्ने हो, तपाईँलाई चाहिँ नलाग्ने हो कि के कारण छ?
होइन, त्यो कारण त केही पनि छैन होइन, म त भ्याउँछु, आफ्नो काम गरेर पनि अरूको काम भ्याउँछु। अब उहाँहरू पनि परिवारसँग बसेर अब किनभने अब यहीँ यतै बस्नुहुन्छ, अलिक टाढा टाढाको हुनुहुन्छ, राम्ररी बसौँ र मनाउँ भन्ने होला, मलाई त केही आपत्ति छैन।
अहिले ठ्याक्कै समय भन्दाखेरि 5:30 नागिसकेको छ। मिस्त्रीहरू निरन्तर काम गरिरहनु भएको छ। कति बेलासम्म गर्नुहुन्छ?
उहाँहरूको ड्युटी त 5 बजीसम्म हो, तर अलिकति मैले प्रेसर दिएँ क्या मित्रहरूलाई, अब मजदुरी दिएरै प्रेसर दिँदाखेरि 6 बजीसम्म उहाँहरूले गर्ने भन्ने छ, 6 बजी छुट्टी हुन्छ।
जस्तै बिचमा हामीले गाई गुई काहीँ सुन्यौँ, अलिकति निर्माण कार्य 2-4 दिन स्थगित पो हुने हो कि आर्थिक पाटोले गर्दाखेरि भन्ने सुनेका थियौँ। फेरि अलिकति आर्थिक सहयोग भएको कुरा पनि हामीले थाहा पायौँ। यसलाई के भन्नुहुन्छ तपाईँले?
यो उहाँहरू जुन यस्तो अवस्थामा होइन अस्ट्रेलिया बस्ने मित्रहरूले सहयोग गर्नुभएको छ, हिजो 1,01,065 रुपियाँ, उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनकि यहाँ गर्दै जाँदाखेरि अलिकति अप्ठ्यारो महसुस भएको थियो, अब 1 लाखले त 2-4 दिन फेरि ठेलिहालिन्छ। र यसै गरी हिजो मात्र पैसा पठाइदिनु भएको छ, रिसिभ आज शनिबार भएर रिसिभ भएको छैन। उहाँहरूको नाम पनि एकचोटि म भन्न चाहन्छु अघि हाल युके निवासी सुमित्रा राई दम्पतिज्यूले, उहाँ नेपाल खोटाङ बस्नुहुँदो रहेछ, 10,000 पठाउनु भएको छ, आज रिसिभ भएन। र गोर्जिया एटलान्टा के हो क्लार्कस्टोन सिटी रिफ्युजी कमिटीका अध्यक्ष श्री रण चामलिङ र सुमिता राईज्यूबाट साथीहरूकोबाट सङ्कलन गरेर 27,825 पनि उहाँहरूले पठाउनु भएको छ। अब भोलि रिसिभ गरेपछि उहाँहरूको नामहरू अपडेट गर्नेछौँ। र अब त्यति आर्थिक समस्या परेको छैन। आज पनि फेरि दिपक सरले आज अस्तिको सल्लाह अनुसार भेट भएर आज भुइँ कटरेले पनि ल्याउँछु, सबै हिसाब किताब नाम लिस्टसहित बुझाउँछु भन्नुभएको थियो। आज के कति कारणले उहाँको व्यक्तिगत कारण होला के होला उहाँहरूले आज बुझाउनु भएन। यसै गरी डिजे भाइले पनि मलाई फोन गरेर भन्नुभएको थियो, जग्गा पास गर्दा म दिन्छु दाइ पैसा, मलाई भन्नु होला भन्नुभएको छ। अब जग्गा कहिले पास हुने हो?
आजसम्म चाहिँ भुईकटहरको नाममा कति आर्थिक सङ्कलन चाहिँ उठ्यो, यसको अनुमान छ तपाईँलाई?
होइन, हाम्रो यता समितिमा उठेको पैसा त 10,74,000 त्यो हिजो अस्ट्रेलियाको बाहेक होइन, 11,74,000 समथिङ होला होइन। र बाहिर उठेको खोइ दिपक सरको जिम्मामा 3.5 लाख ओभर हुनुपर्ने उहाँहरूले अस्ति भनेकै सुन्दाखेरि डिजे भाइसँग 1,40,000 छ जति छ दाइ भन्दै हुनुहुन्थ्यो। गर्दाखेरि लगभग लगभग हामीलाई जसोतसो यो घर सम्पन्न हुने पैसा त लगभग पुग्छ जस्तो छ, नभए पनि पुर्याउनु पर्छ होइन। र उहाँहरूले दिनुभयो भनेर यसरी आर्थिक फेरि सहयोग पनि आउँदैछ। जति सहयोग आयो त्यति राम्रो हुँदै जाने हो। अब सहयोग जति धेरै भयो त्यति राम्रो स्ट्यान्डर्ड हुँदै जाने हो। तर हामी त्यत्रो स्ट्यान्डर्ड चाहिँ गर्दैनौँ, किनभने साधारण फर्निचर, साधारण खटिया होइन भनौँ न, पलङ लगाएर साधारण उ गर्छौँ, त्यत्रो खर्च गर्दैनौँ। बढी भएको उब्रेको पैसा चाहिँ भुइँकटहरको नाउँमा ब्याङ्कमा जम्मा गरेर ब्याजले चाहिँ बाबुआमाले खाने व्यवस्था मिलाउँछौँ। यदि उब्रिहाल्यो भने, उब्रेन भने अब त्यही हो, जसरी पनि पुर्याउनुपर्छ।
जस्तै अब देश विदेशबाट पैसा निरन्तर रूपमा सहयोग आइरहेको छ, धेरै टाढा टाढाको देशबाट पनि सहयोग आइरहेको छ। यद्यपि नेपालमै भएको पैसा चाहिँ फ्रिज भइरहेछ, नेपाल टाढो कि विदेश टाढो पूर्ण सर?
विचार टाढो, सबैभन्दा विचार टाढो। उहाँ विदेशमा सात समुद्र पार गएर अब दुई दिन प्लेनमा चढेर कति डाँडा पर्वत कति समुद्र कटेर जानुहुन्छ, 12 घन्टा 16 घन्टा खट्नुहुन्छ उहाँहरू। कति दुःख छ, डरै डरै काम गर्नुपर्छ। उहाँहरूले खुन र पसिनाले साटेको पैसा विचार नजिक हुँदाखेरि नेपाली, नेपालको माया, गरिब भनेर नेपाल सम्झेर उहाँहरूले आफ्नो आवश्यकतालाई पनि थाँती राखेर उहाँहरूले पठाउनु भएको पैसा हो। तर यहाँ आएर चाहिँ अब उठाएर पैसा राख्नु चाहिँ अलिकति विचारै टाढो होला जस्तो लाग्छ होइन। उहाँहरूको दाताहरूको त विचार साह्रै नजिक भएर नजिकबाट माया ममताले भनिहाले आफ्नो आवश्यकतालाई पनि कटौती गरेर थाँती राखेर उहाँहरूले पठाउनु भएको हो। कति दुःख खुन र पसिनाले साटेर पैसा पठाउनु भएको यो हामी विदेश बस्नेलाई थाहा होला, सायद नेपालमा बस्नेलाई प्रायःलाई थाहा हुँदैन दुःख कस्तो हुन्छ, विदेश कस्तो हुन्छ, स्वदेश कस्तो हुन्छ भन्ने। जो कि आमासँगै रहने छोरालाई आमाको माया कस्तो हुन्छ भनेर त्यति थाहा हुँदैन रहेछ। जब आमादेखि टाढा भए पनि आमा के हो भन्ने कुरो थाहा हुँदो रहेछ। त्यस्तै भएको होला जस्तो लाग्छ यहाँ हाम्रो स्थानीय नेपाली दाजुभाइलाई त्यस्तो लाग्छ मलाई चाहिँ।
एकदम कडा जवाफ दिनुभयो। त हजुरलाई के लाग्छ, यसरी विदेशबाट आएको पैसा चाहिँ फ्रिज भएको अवस्थामा आफ्नो पर्सनल प्रयोजनको लागि युज भएको हो कि पैसा?
अब त्यो त त्यही होला नि त, पैसा पक्कै पनि ब्याङ्कमा जम्मा गरेको छैन होला। ब्याङ्कमा जम्मा गर्ने त समितिको ब्याङ्कमा जम्मा गर्दा भइहाल्थ्यो नि, त्यो पर्सनलै युज हो। यो त सिधै हो, लाटालाटीले पनि जसले पनि बुझ्ने हो नि। घर बनाउनु दिएको पैसा आफू व्यक्तिगत राख्छन् भने यो त पर्सनल हो, यो त सिधै हो, जसले पनि भन्न के अरे बुझ्ने कुरा हो। त्यति अहिलेका जनताहरू लाटा छैनन्, बुझ्ने छन्। र यहाँहरूले अब के अब जनतालाई घुम्रा बनाउनु खोज्नु भएको हो कि के गर्नुभएको हो उहाँहरू आफै जान्नुहुन्छ।
हजुरलाई के लाग्छ, यसरी धेरै अन्तर्वार्ता तपाईँले दिइसक्नुभयो, आर्थिक सङ्कलन जुन फ्रिज भएको पैसा छ यता घर निर्माण समितिसम्म आइपुगेन भनेर, अब नआउने पो हो कि बा?
अब आउँदै आएन भने हामी जसोतसो गरेर सक्छौँ र पत्रकार सम्मेलन गर्छौँ। उहाँहरूले बोल्नुभएको छ, भिडियो उहाँहरूको प्रमाण छ, उहाँहरूले नै बोलेको सबै प्रमाण छ। विदेशबाट विभिन्न मलाई कम्प्लेन आइरहेछन्, विभिन्न मेसेजहरू आइरहेछन् उहाँहरूको नाउँमा, त्यो प्रमाण रहन्छ। र उहाँहरूले जो दाताहरूले पनि भन्नुहुन्छ किन पैसा दिनुहोस् भनेर बारम्बार कमेन्ट्स गरिराख्नु हुँदा पनि उहाँहरूले अटेर चाहिँ किन गर्नुभएको कि उहाँहरूले के गर्न खोज्नुभएको यो चाहिँ मैले बुझेको छैन। तर त्यस्तो मलाई लाग्दैन मेरा भाइहरू, आज भोलि दिन्छौँ भन्दैछन्, आज के कति कारणले दिनु भएन अलग कुरो हो। तर मिडिया राखेरै डिटेलमा हामी सबैको नामावलीसहित दिन्छौँ भन्नुभएको छ।
कहीँ कतै तपाईँले बचाउन खोज्नुभएको कि जस्तो लाग्यो। घर निर्माणको अन्तिम चरणमा छौँ हामी, बोल्ने चाहिँ कहिले?
होइन, बोल्न त यति नै काफी थियो। अब साथीहरूले नबुझेपछि मेरो के पो लाग्छ र मित्रहरूले नबुझेपछि पहिले पनि म घर निर्माण गर्दाखेरि आजसम्म मैले किन यति लाख उठ्यो उति लाख उठ्यो भन्दा भन्दै पनि आजसम्म मैले किन पैसा हालिराख्नुपर्छ भन्दाखेरि मित्रहरूले उल्टै गाली गरे र पक्कै पनि आज पनि गाली गर्नुहुन्छ होला। त्यो मलाई एउटा के हुन्छ भने ज्ञान बढ्ला होइन, उहाँहरूलाई नराम्रो कहिले पनि म सोच्दिनँ भन्दिनँ पनि, किनभने उहाँहरूको विचारले, उहाँहरूको ज्ञानले, उहाँहरूको क्षमताले त्यति नै देख्नुभयो, त्यति नै बोलिदिनु भयो। यहाँ आएर वास्तविक मसँग जुटेर काम गर्नुहोस्, मसँग आएर काम गर्नुहोस्, 2 दिन आएर बुझ्नुहुन्छ यहाँको स्थिति। त्यसकारण उहाँहरूलाई पनि म गाली गर्न चाहन्न, किनभने अज्ञान हुनुहुन्छ उहाँहरू, टाढा बस्नुहुन्छ। त्यो अर्काको कमेन्ट्स हेरेर अर्कालाई कसैले सपोर्ट गरेर त्यसरी अर्कालाई नराम्रो शब्दहरू गर्दाखेरि मलाई त्यस्तो आपत्ति छैन।
जस्तै यहाँ त बुझ्ने र बुझ पचाउने जनता चाहिँ धेरै भए। अब तपाईँको अघिल्लो कार्यकै पनि मूल्याङ्कन गर्ने हो भने तपाईँले थुप्रो आर्थिक पाटोमा चाहिँ सहयोग गर्नुभएको थियो। अशोक दर्जीको घरमा अझै पनि पुरापुरी नउठेको अवस्था तपाईँले दर्शाइरहनु भएको छ। बुझ पचाउनेलाई चाहिँ के भन्नुहुन्छ त?
अब बुझ पचाउने त अब त्यो बुझ्नेलाई मात्रै, नबुझ्नेलाई बुझाउन सजिलो हुन्छ अरे, अब बुझ्नेलाई बुझाउनै सकिँदैन अरे भन्छन् होइन। र यदि सबै हामी बुझ्ने थियौँ भने यहाँ सबैको घर हुन्थ्यो, सबैको एक कट्ठा एक आना जमिन हुन्थ्यो, सबैले बुझ्ने भए। यहाँ अब करोडौँ एक रातमा अब 20-25 हजारको बियर खान्छन्, विभिन्न पार्टी गर्छन्। त्यो करिब गरिबहरूलाई 5-5 हजार 2-2 हजार मात्रै हामी सबै नेपाली भएर उठाएर गऱ्यौँ भने यहाँ कोही पनि घरविहीन हुँदैनन्। सरकारले गर्नु जरुरी नै छैन, हामी जनताबाट नै गर्न सक्छौँ। तर अब यस्तै छ अब नेपाल देश, अब नेपाली, अब नेपाल त आफ्नै देश हो भन्न त मिल्दैन होइन। हाम्रो स्वभाव यस्तै छ। अब एउटै कुरो के पनि भन्न चाहन्छु भने हामीले गरेको कुनै पनि कामहरू हामीले स्वच्छ विचारले गरियो भने यो देश सुखी पनि हुन्छ, शान्त पनि हुन्छ, सफा पनि रहन्छ। आफूले गरेको फोहोर मैलाहरू आफैले सम्हाल्यौँ भने देश त्यसै सफा हुन्छ। त्यसकारण यहाँहरूले अब बुझी बुझी बुझ पचाउनु दिँदाखेरि अलि अप्ठ्यारो छ, किनकि अब भनिहालेँ नि सबैले अलिअलि गरेर सङ्कलन गरियो भने यो घर जग्गा सबैको हुन्छ, पुग्छ, पुर्याउन सकिन्छ। तर थोरै थोर बहुत थोर बहुत सबैले सहयोग गर्नुपर्छ।
आजको बसाइको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ पूर्ण सर?
अन्त्यमा के भन्न चाहन्छु भने जति पनि यो भिडियो हेरिराख्ने मित्रहरूलाई, सहयोगीहरूलाई, दाताहरूलाई, स्वदेश तथा विदेश रहनेहरूलाई यो 2075 सालको बडा दसैँको शुभकामना व्यक्त गर्दछु। र यहाँ आएर भास्कर भाइले फेरि अपडेट गर्नुभएको हुँदाखेरि भास्कर भाइलाई पनि शुभकामना, बडा दसैँको शुभकामना दिन चाहन्छु। ह्याप्पी दसैँ भन्न चाहन्छु। धन्यवाद।
पूर्ण सरलाई पनि धेरै धेरै शुभकामना दसैँको। यसरी साँझमा पनि समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
ठिकै छ, धन्यवाद है भास्कर भाइ। मेरो त ड्युटी नै पर्यो, मेरो त म नै अब यतै हुन्छ होइन, अब सकिदिने बुझाउने भन्ने मात्रै रहन्छ मेरो, अरू त केही पनि छैन। र यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.